चैत 16 गते शनिबारको दिन आयोजित यस विशेष महाधिवेशन कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ, नेपाल शेर्पा संघ, सम्पूर्ण शेर्पाहरूका अभिभावक, सम्पूर्ण आदिवासी जनजातिहरूका अभिभावक र निकट भविष्यको माननीय आदरणीय ग्याल्दो लामा शेर्पाज्यू, कार्यक्रमका विशिष्ट अतिथि पूर्व कृषि सहायक मन्त्री, शेर्पा समुदायका अग्रज आदरणीय आङछिरिङ लामा शेर्पाज्यू, कार्यक्रमका विशेष अतिथि संविधान सभा सदस्य एवं नेपाल शेर्पा विद्यार्थी सङ्घका सल्लाहकार माननीय आनन्द शेर्पाज्यू, आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष, शेर्पा महिला सङ्घका अध्यक्ष निमी शेर्पाज्यू लगायत ड्यासमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था, विभिन्न किदुबाट पाल्नुभएका अतिथिज्यूहरू, अध्यक्षज्यूहरू र हाम्रो कार्यक्रमलाई भव्य र सभ्य पार्न पाल्नुभएका तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण कलाकार तथा शेर्पा विद्यार्थीहरूमा म छिरिङ शेर्पा, नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् हार्दिक टासी देलेक। सर्वप्रथम आज यहाँ यो विशेष महाधिवेशनको सङ्घारमा उभिराख्दाखेरि यो संस्थामा मलाई केन्द्रीय सदस्य पदमा योग्य, काबिल, क्षमतावान ठानेर मनोनित गर्नुहुने यस सङ्घका पूर्व अध्यक्ष आचार्य श्री साङ्गे मिङ्मा शेर्पाज्यूलाई र यस सङ्घका निवर्तमान अध्यक्ष श्री पासाङ शेर्पाज्यूलाई लगायत सम्पूर्ण कार्य समितिलाई म विशेष धन्यवाद, विशेष आभार प्रकट गर्न चाहन्छु। र त्योभन्दा पनि बढी धन्यवाद आजभन्दा 31 वर्ष अगाडि जसको नेतृत्वमा यो नेपाल शेर्पा विद्यार्थी सङ्घ गठन भएको छ, संस्थापक अध्यक्षज्यू, संस्थापक सचिवज्यू हाम्रो माझ हुनुहुन्छ आदरणीय मोहन शेर्पाज्यू लगायत सम्पूर्ण संस्थापकज्यूहरू र आजसम्म आज यो 14 राष्ट्रिय महाधिवेशन पश्चातको विशेष महाधिवेशनको सङ्घारमा आइपुग्दासम्म जो जति हाम्रा शेर्पा विद्यार्थीहरूले, अभिभावकहरूले यो शेर्पा विद्यार्थी सङ्घको नर्सरीलाई मलजल गरेर यहाँसम्म पुग्नु भएको छ, यहाँहरू सम्पूर्णप्रति, सम्पूर्ण सल्लाहकारप्रति म हृदयदेखि जोरदार तालीले हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको यस विशेष महाधिवेशनमा आफ्नो व्यस्त समयका बावजुद पनि शेर्पा विद्यार्थीहरूलाई, शेर्पा विद्यार्थीहरू नै हो हाम्रो शेर्पाको भोलिको भविष्य, शेर्पा विद्यार्थीहरू नै यो शेर्पाहरूको चाहिँ एउटा दरिलो पिल्लर हो भन्ने सोचेर शेर्पा विद्यार्थीलाई सहयोग गर्नुपर्छ, शेर्पा विद्यार्थीमाथि लगानी गर्नुपर्छ भन्ने उद्देश्य लिएर शुद्ध मनले यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो मैले भाषण गर्दै गर्दाखेरि आज यो म खुसीका साथ शान्तिपूर्ण ढङ्गले म बिदाई हुन चाहन्छु भनेर मैले अगाडि नै हाम्रो कार्य समिति सबैजना मैले जानकारी गराएको थिएँ। र पनि यो कार्यक्रमको बिचमा जुन यो कार्यक्रमको एउटा शान्तिपूर्ण तहमा अगाडि बढिरहेको थियो, यसलाई डिस्टर्ब गर्नको लागि अलिकति तडक भडक र बाइक पड्काउने जुन एउटा घटना केही समय अगाडि घट्यो, त्यो घटनाले सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण आम उपस्थित विद्यार्थीहरूमा उहाँहरूको मनमा थोरै ठुलो चोट पुगेको छ। र त्यसप्रति यो विषयमा म कुनै पनि विषयमा चाहिँ म यो अनभिज्ञ रहेको पनि म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। र जो व्यक्तिले नेतृत्वमा यो कुराहरू यसरी भएको हो, उहाँहरूप्रति पनि म सचेत हुनको लागि म यहाँहरूमाझ आग्रह गर्न चाहन्छु। वास्तवमा हामी शेर्पा विद्यार्थीहरू भनेको तडक भडक गर्ने, बाइक पड्काउने होइन कि हामी भनेको शिक्षा क्षेत्रमा अगाडि बढ्ने, आफ्नो शिक्षालाई निरन्तरता राख्ने र आफ्नो सिप, योग्यता, क्षमता, दक्षतालाई चाहिँ यो समुदायमा पुगेर समुदायको उज्जवल भविष्यको लागि, शेर्पा विद्यार्थीहरूको चौतर्फी विकासको लागि र शेर्पा समुदायको होलिस्टिक डेभलपमेन्टको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। र आज यहाँ उभिँदै गर्दाखेरि म यहाँहरूमाझ केही 4 देखि 5वटा कुराहरू यहाँ राख्न चाहन्छु कि शेर्पा विद्यार्थीहरूलाई भइरहेको छ तर धेरै कम भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज म उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूलाई र यो मिडियाको तर्फबाट चाहिँ देश तथा विदेशबाट हामीले हेरिरहनुहुने आम शेर्पा समुदायलाई आगामी दिनमा विशेष गरी शेर्पाहरूको उज्जवल भविष्य यहाँहरू चाहनुहुन्छ भने तपाईँहरूले विशेष गरी नेपाल शेर्पा विद्यार्थी सङ्घले गरेका विभिन्न गतिविधिहरूमा सहयोग गर्नको लागि म आह्वान गर्न चाहन्छु र आफ्नो शेर्पा विद्यार्थीहरूलाई निरन्तर रूपमा शिक्षामा अग्रसर हुनको लागि पनि म यहाँहरूमा आह्वान गर्न चाहन्छु। र शेर्पा विद्यार्थी सङ्घले कुनै एउटा योजना अगाडि सारेको छ, कुनै एउटा कार्यक्रम सारेको छ भने हामी प्रपोजल बोकेर तपाईँहरूको घर घरमा आइपुग्ने होइन कि हामीले गर्न लागेको कार्यक्रम तपाईँले थाहा पाउनुभयो भने तपाईँहरूले फोन गरी गरी चाहिँ हामी शेर्पा विद्यार्थीलाई सहयोग गर्नुपर्छ भन्ने जोरदार म यहाँ माग यहाँबाट म उठाउन चाहन्छु। र यो मैले किन उठाएँ भन्दाखेरि केही अग्रज महानुभावहरू जब जब शेर्पा विद्यार्थी सङ्घको कार्यक्रम आउँछ, जब जब शेर्पा विद्यार्थी सङ्घको अधिवेशन आउँछ, अब पक्कै पनि सहयोग गर्न यिनीहरू घर घरमा आइपुग्छ भन्ने एउटा सोचले पनि कतिपय हाम्रो फोन सम्पर्क नउठाएको, कल नउठाएको कुराहरू पनि यहाँहरूमा जानकारी गराउँदै यो कुराहरूबाट यहाँहरू सचेत हुँदै शेर्पाहरूको उज्जवल भविष्यको लागि शेर्पा विद्यार्थी सङ्घमा निस्वार्थ रूपले लगानी गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी शेर्पा विद्यार्थीहरू आजको मेरो कार्यकालमा पनि मैले लगभग 40 भन्दा बढी शेर्पा विद्यार्थीहरू जो कक्षा 10 पढेर छोडेर बसिरहेको छ, 12 पढेर यतिकै छोडेर बसिरहेको छ, 40 भन्दा बढी शेर्पा विद्यार्थीहरूलाई मैले पर्सनली भेटेर उहाँहरूलाई काउन्सिलिङ गरेर मैले विद्यालय, शिक्षामा र प्लस टूदेखि ब्याचलर पनि जोड गर्न लगाएको पनि यहाँहरूमा म जानकारी गराउन चाहन्छु। र यो कार्य म एक छिन शेर्पाले मात्र होइन कि सम्पूर्ण अभिभावकहरूले पनि र यहाँ जो जति विद्यार्थीहरू हुनुहुन्छ तपाईँले पनि कोही विद्यार्थीहरू 10 पढेर छोडेर बसिरहेको छ, 12 पढेर छोडेर बसिरहेको छ भने उहाँलाई अनिवार्य रूपमा कम्तीमा पनि अहिलेको समयमा मास्टर डिग्री तहसम्म चाहिँ अध्ययन गर्नै गर्छ भन्ने एउटा सूचना र प्रोत्साहन गर्नको लागि म आम अभिभावकहरूमा पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उच्च शिक्षामा अग्रसरता राज्यको प्रत्येक एउटामा व्यापक सहभागिता भन्ने हाम्रो मूल नारा रहेको छ। र आज तपाईँहरूले मलाई नोटिस गर्नुभएको भएन, म प्रत्येक कार्यक्रममा म शेर्पाको छुरा, शेर्पाको बक्खु, शेर्पाको तेन्द्रुङ लगाएर चाहिँ म विभिन्न कार्यक्रममा पुगिरहेको हुन्छु। र आज मैले लगाएको पोसाक अलिकति फरक छ र यो फरक किन पनि छ भन्दाखेरि हाल म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको श्री बौद्धनाथ क्षेत्र विकास समितिमा नायब सुब्बा पदमा प्रशासनमा म कार्यरत रहेको छु। र आज मैले लगाएको ड्रेस यो सरकारी ड्रेस हो, यो निजामती ड्रेस हो। र मैले आज यो ड्रेस लगाउनुको तात्पर्य पनि आम शेर्पा विद्यार्थीहरू, आम शेर्पा युवाहरू, आम शेर्पा अभिभावकहरूले आगामी दिनमा शेर्पा विद्यार्थीहरूलाई विशेष गरी राज्यको प्रत्येक निकायमा पुर्याउनको लागि सरकारी जागिरमा व्यापक सहभागिता गर्नको लागि आज मैले यो पोसाक लगाएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी शेर्पाहरूले आँट्यौँ भने, हामी शेर्पाहरूले चितायौँ भने हामीलाई असम्भव केही पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि शेर्पा विद्यार्थीहरू हुनुहुन्छ सम्पूर्णमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आँट्नुभयो भने तपाईँहरूले प्रत्येक ठाउँमा आफ्नो हक जमाउन सक्नुहुन्छ, प्रत्येक तपाईँको चाहिँ अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। र यहाँ राज्यको तीरदेखि राज्यको शीर्षमा हाम्रो पहुँच हुनुपर्छ। र हाम्रो पूर्ववक्ता ज्यूले पनि भन्नुभएको थियो कि आज शेर्पाहरूको एउटा सङ्घीय सांसद पनि नहुनु एउटा दुःखदको पक्ष हो। हामीसँग धेरै राजनीतिक ग्यापहरू छ र यो राजनीतिक ग्यापहरूलाई हामी शेर्पा विद्यार्थीहरूले शिक्षामा अग्रसर भई यो राजनीतिक ग्यापलाई फुलफिल गर्नुको लागि पनि म यहाँहरूलाई जोरदार माग गर्दछु। र त्यसै गरी हामीले एउटा यो अभियान सारेका छौँ। यो अभियान होइन, यो महाअभियान हो। केही समय अगाडि हाम्रो 21 यो चैत्रको फागुनको 28 गते सम्पन्न भएको लोसर साँझको प्रसङ्गमा हामीले हाम्रो एसी सङ्घका पूर्व अध्यक्ष, हाल नेपाल शेर्पा सङ्घका उपाध्यक्ष एवं भाषा विभाग प्रमुख भाषाशास्त्री श्री किशोर शेर्पाज्यूले धेरै वर्ष मेहनत गरेर प्रकाशन गर्नुभएको जुन एउटा सजिलो शेर्पा भाषा पुस्तक छ, त्यो पुस्तक हामीले विमोचन गरिसकेका छौँ। यो पुस्तक अहिले पनि यहाँ पनि उपलब्ध छ यो हलको अन्तखुलामा। र कुनै पनि जातिलाई मास्नु भने त्यो साथीको भाषा माग्नुपर्छ भन्ने पनि एउटा भनाइहरू सुनिन्छ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि शेर्पाहरूको माइग्रेसन भइरहेको छ, बसाइसराई भइरहेको छ, अहिले शेर्पाहरूको भाषा एकदमै लोप हुँदै गएको छ। त्यस कारणले यसप्रति पनि म गम्भीर ध्यानाकर्षण गराउँदै हामी नेपाल शेर्पा विद्यार्थी सङ्घले एक शेर्पा परिवार एक शेर्पा भाषा पुस्तकको महाअभियान हामीले सञ्चालन गरेको छौँ र यसमा सरिक हुनको लागि म आम शेर्पा समुदायमा पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो भाषा संरक्षणमा विशेष जोड दिनुपर्छ भन्ने पनि यहाँहरूमा आग्रह गर्न चाहन्छु र यो पुस्तक प्रकाशनप्रति म सङ्घका पूर्व अध्यक्षज्यूको ज्यूलाई यहाँ विशेष विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै धेरै नबोलिकन आज हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै र मेरो जुन यो 365 दिनको कार्यकाल थियो, यो 365 दिनको कार्यकाल मात्र होइन, म नेपाल शेर्पा विद्यार्थी सङ्घमा केन्द्रीय सदस्य हुँदै एक कार्यकाल, केन्द्रीय सचिव हुँदै एक कार्यकाल, केन्द्रीय उपाध्यक्ष हुँदै एक कार्यकाल, केही समय कार्यकाल चलाएर अहिले चाहिँ तपाईँको अध्यक्ष मैले चाहिँ ह्यान्डल गरेको छु र यो यसको पनि तपाईँको चाहिँ आज अन्तिम सभा रहेको छ र यो बिचमा यो दौरानमा मलाई ऊर्जा दिनुहुने, हौसला दिनुहुने, आर्थिक भौतिक नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा अग्रज महानुभावहरू, देश तथा विदेशका सम्पूर्ण कितुकहरूलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्दै अबको 5 मिनटमा बन्द सत्र सुरु हुने घोषणाका साथ आजको यो विशेष महाधिवेशनको औपचारिक अथवा उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। यहाँ सम्पूर्णमा थुनिचित र यो बन्द सत्रको पनि अन्तिम समय रहेर साथ दिनुको लागि म अग्रज महानुभावहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तुलसी।